माध्यमिक शिक्षा परीक्षा एसईई विक्रम सम्वत 2082 को रिजल्ट कहिले आउला त? यति बेला 5,22,000 भन्दा धेरै विद्यार्थीहरूको मनमा एउटै प्रश्न छ, हाम्रो एसईई परीक्षाको नतिजा आउने फिक्स डेट कहिले हो? धेरैले मलाई सोध्नु भएको छ हाम्रो फिक्स डेट भनिदिनु पर्यो भनेर। र यो फिक्स डेट भन्नको लागि चाहिँ हामीहरूलाई एउटा अपडेट आउनु पर्ने हो एनइबीको तर्फबाट, जुन चाहिँ हाम्रो एक महिना कपी चेकिङमा ढिलाइ भएको छ। त्यसपछि एउटा अपडेट एनइबीले दिएको भए राम्रो हुन्थ्यो। यहाँ चाहिँ भन्नुपर्ने हाम्रो यति दिन ढिला भयो, जसले गर्दा चाहिँ हाम्रो रिजल्ट आउन पनि यति दिन ढिला हुनेछ भनेर एउटा अपडेट दिएको भए अझ राम्रो हुने थियो। तर त्यो अपडेट त आएन। हामीहरूले एउटा आधिकारिक रूपमा प्रेडिक्सन गर्ने हो भने भन्न सक्छौँ, तपाईँको प्रत्येक वर्ष यसभन्दा पुराना वर्षहरूमा चाहिँ सामान्य रूपमा कपी चेकिङ हुँदा पनि 2 दिन, 10 दिन, 15 दिन, 20 दिनसम्म रिजल्ट ढिला हुने गरेको छ। तर यस वर्ष त एउटा ठुलो अवरोध हाम्रो अगाडि आयो, त्यो शिक्षक आन्दोलन, जसले गर्दा एक महिना कपी चेकिङ त ठप्प भयो। अब त्यो कपी चेकिङ ठप्प भइसकेपछि त्यसको प्रभाव त रिजल्टमा प्रत्यक्ष पर्छ, जसले गर्दा चाहिँ यदि त्यति नै शिक्षक खटाएर कपी चेकिङ गरेको भए 15-20 दिन ढिला, नत्र तीव्र गतिमा कपी चेकिङ ढिला गरेको भए पनि 5 देखि 10 दिन त अवश्य ढिला भइहाल्छ। पुराना वर्षहरूमा केही त्यस्तो अवरोध नहुँदा पनि ढिला हुन्थ्यो भनेपछि यस वर्ष पनि त्यो ढिला हुनेछ। तपाईँहरू नआत्तिकन बस्नुहोस्, नतर्सिकन बस्नुहोस्। र अब धेरै विद्यार्थीहरूले मलाई सोध्नु भएको छ, विक्रम सम्वत 2082मा कति प्रतिशत विद्यार्थी पास होला नि त? अब यो कुराको हामीले एन्सर थाहा पाउनु छ भने पहिला हामीले पुराना वर्षहरूको डाटा थाहा हुनुपर्छ। हाम्रो विक्रम सम्वत 2075 देखि चाहिँ हाम्रो त्यो लेटर ग्रेडिङ सिस्टम थिएन, जसमा चाहिँ एउटा हाम्रो रिजल्ट नै उत्कृष्ट किसिमको आउने गरेको देखिन्छ। विक्रम सम्वत 2079सम्म त्यहाँसम्मको रिजल्ट हेर्ने हो भने 70%, 90%, 95% विद्यार्थी पास भएको देखिन्छ। र त्यो 90-95% विद्यार्थी पास हुँदा चाहिँ हाम्रो कोरोनाले गर्दा आन्तरिक परीक्षा भएका कारण हो। र विक्रम सम्वत 2079मा जब फेरि पुरानै सिस्टम आयो, त्यसपछि एकैचोटि हातै हाम्रो रिजल्टको नतिजा घटेर गयो, जहाँ चाहिँ जम्मा 45%मा झऱ्यो। त्यसपछि विक्रम सम्वत 2080को कुरा गर्नुहुन्छ भने जम्मा 48%मा झऱ्यो। र अब यस वर्ष पनि फेरि झरेर अब झन् रेकर्डै तोड्ने हो कि बढेर केही उक्सदो अवस्था देखिन्छ, त्यो अब प्रतीक्षा गरेर बसौँ। र मलाई लाग्छ 55% भन्दा धेरै विद्यार्थीहरू यस वर्ष पास हुनुहुनेछ, किन भन्दा तपाईँको कपी चेकिङ एकदमै लुज छ, तपाईँहरूको रिजल्ट चाहिँ राम्रो आउनेछ, यति कुरामा ढुक्क हुनुहोस्। र तपाईँहरूको जुन यस वर्षको परीक्षाको पेपरहरू थियो त्यो पनि एकदमै सजिलो थियो। क्वेसन पेपर यति सजिलो पेपर 2-4 वर्षमा पहिलोपटक सोधेको होला। र तपाईँको कति जिपिए आउने आफूले प्रेडिक्सन गर्नुभएको छ त्यो जिपिए तल कमेन्टमा लेख्नुहोला। र कुनै साथ सपोर्ट चाहिएको छ भने मलाई प्रत्यक्ष रूपमा म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला, म तपाईँको रिप्लाई दिने कोसिस हरपल गरिराख्नेछु।